ल गुड मर्निङ है गाइज। अहिले बिहानको 5:30 भइसक्यो भने घाम पनि लागिसक्यो यहाँ रुम्सीमा, पुरो घाम लागिसक्यो 5:30 बजे। सो आजभोलिको मौसम हाम्रो घरतिरको जहिले नि यहाँ ठ्याक्कै यो रुखमा नि ढुकुर कराएर बस्छ, कहाँनिर गयो उड्यो। यसको बच्चा गुँड होला यतातिर, त्यही भएर म चाहिँ जहिले बिहान बिहान उठेको बित्तिकै खालि यतातिर आउँछु म, यो बारी करेसा बारीतिर। सो मैले हाम्रो बारीमा चाहिँ के के रोपे भनेर म तपाईँलाई देखाउँछु। सो हाम्रो बारीमा मैले खुर्सानीहरू काँक्रोहरू रोपेँ, त्यही भएर म जहिले नि बिहान उठेको बित्तिकै बारीमा आउँछु। र आज त मकै छ नि त, ए चमारा निस्किसक्यो चमारा। यसको त्यो मकै घोगा चाहिँ निस्किनु बाँकी नै रहेछ, यहाँ चाहिँ निस्किसक्यो मकै। सो अहिले चाहिँ 5:30 भइसक्यो भने घाम पनि लागिसक्यो। यसो देखाउँछु म हाम्रो खुर्सानी बारी यहाँनिर छ, यहाँबाट खुर्सानीहरू छ है। फली पनि सकिहाल्छ हेर्नु त, यस्तो घारीमा पनि खुर्सानी। सो यतातिर पनि छ है, यहाँ सफा नगरेर खुर्सानी खुर्सानी खुर्सानी। सो खुर्सानी बारी हो। यो चाहिँ लामो खालको खुर्सानी रहेछ है, कति धेरै फल्न लाग्यो, कति धेरै। यहाँ पुरै खुर्सानीको बारी, यहाँबाट ओ त्यसमा रोपेँ, फल पनि देखाउँछ खै यता त फलै छैन, यहाँ त फलेकै छैन, यता यता कता फले, यहाँ फले फले होइन, यहाँ फले रहेछ अलिअलि। उता अगाडि अगाडि। सो यहाँ माथि पनि छ चिचिन्डा। चिचिन्डा त छैन त एउटा नि, हिजो टिपेछ क्या हो, छ छन त अलिअलि। भर्खर भर्खर भयो, कोही कोही अघि अस्ति नै भएर टिपिसक्यो। यहाँ पनि छ है खुर्सानीको रुख, अलिक सानो यहाँ चाहिँ। अमिलोको रुख यता चाहिँ फल होइन एउटा नि। ल यहाँ फलै रहेछ, डल्लो खालको। सबै रहने त डल्ले खालको रोपेको, कोही चाहिँ लामो खालको रहेछ है। ल यो चिचिन्डाको रुख, यतापट्टि करेला, करेलाको रुख, यतातिर सासानो खुर्सानी, खुर्सानी सासानो यता चाहिँ। यो चाहिँ अलिक ठुल्ठुलो भइसक्यो, ओ फल्नु पनि लाग्यो रहेछ। अगाडि अगाडि यहाँ सबै खुर्सानी छ, कस्तो खालको डल्लो डल्लो। यता यता सबै खुर्सानी हो। कस्तो फल हो, यस्तो मौसम आज। ल है ल है, यता पनि भर्खर भर्खरको भइरहेको खुर्सानीको रुख। यहाँ चाहिँ एकदम धेरै है, बाक्लो भन्छ हामी त्यो धेरै है यहाँ चाहिँ खुर्सानी। Wow wow wow. ल है ल है खुर्सानी। खुर्सानी खुर्सानी खुर्सानी।
यहाँ बब्बाल फलेको रहेछ। के हो यो? पापो यहाँ रहेछ खुर्सानी त, डेन्जर त आमा।
हामीलाई लागेछ न के रे मागले चार्ज लिमाले चार्ज गर्छ होला नुटिलेसन तिनीहरू त चटपट चाटो पो हट्छ न किरमा
वाग्यो नि अब। ल है, अहिले चाहिँ म यहाँ बजारीको बर र पिपलको रुख मुनि छौँ। अहिले चाहिँ म जाँदैछु धान काट्नको लागि। मसँग गुदेली पनि छ। आज चाहिँ धान हिजो काटेर राखेको बाँकी थियो, त्यो काट्नको लागि सकिन्छ सकिन्छ थाहा छैन, तर बाटो चाहिँ लास्टै चिप्लो हो। घाम पनि कस्तो राम्रो लागिरहेको छ बिहान बिहानैबाट 5:30 बजीबाट घाम लाग्छ। हाम्रो धान अलिकति मात्रै बाँकी छ, त्यो सकेपछि पछि फेरि रोपाइँ गर्ने। कुखुरा पायो भने गुदेलीले पक्कै हानेर झार्नु मजा आउँथ्यो। ल खेतमा आइपुग्यो। यो चाहिँ अस्ति नै रोपाइँ गरेको अनि यो हिजो काटेको, अनि आज काट्नको लागि बाँकी चाहिँ यति मात्रै हो। अनि यतापट्टि पनि रोपिसक्यो। यहाँ तल बिउ छ, यो मङ्सिरको लागि भनेर। आज काम यति मेरो। धान चाहिँ बबाले फल्यो। यतातिर अलिक पाकेन जस्तो लाग्यो। यो माथिको चाहिँ पाकिसक्यो। यो कलरै यो हरियो छ, माथि पाकिसकेको। यहाँ माथि अलिक पाक्यो। अझ त्योभन्दा त मैले बोकेर हिँडेको आँप पो पाक्यो। अब यहाँ गएर चट्ट काटेर खाने। खोला पनि साँच्चै ठुलो भयो। अरू त त्यसै जुका आउँछ कि त्यो देखेर डर लाग्छ। ल यहाँ हामीले हिजो खाजा खाएको ठाउँ। जुका छ कि छैन? जुका छैन। अन्त घाम लागिएन त, घाम लाग्दाखेरि त आउँदैन खासै। ल यस्तो मौसम। यहाँनिर लुकाएर राखेको कराते कहाँनिर यहाँ। ए यो त ठुलो खालको रहेछ त। अर्को पनि छ कि भनेको एउटा मात्रै। मस्त आँप काटेर खान्छु अब। यो बाटो सरर आएको थिएँ, त्यसपछि त यहाँनिर यहाँ ठोक्केर चामल त भररररै भइदिएको। अब यसलाई कसरी उठाउने होला, बर्बाद भयो। यहाँ नि यो ढुङ्गा ठोक्केर नि। ल अब यसलाई समस्याको समाधान गर्नुपर्ने भयो। यहाँ नाम्लोले बाँध्नु पऱ्यो पहिला। यतापट्टि नि यहाँ यस्तो बाँध्ने हो, बर्बाद हो गयो। यो त फररै हान्थ्यो सबै। हुन त यो बोरा पहिल्यै च्यातिसकेको थियो कि अलिअलि, यहाँ यतातिर च्यातिसक्यो। एउटा अब अर्को थियो, त्यो झन् प्वाल परेर प्लास्टिकले टालेर लिएर आएछ। अब मलाई करायो भने मैले पनि कराउनु पाउँछु नि त, बोरा किन यस्तो फाटेको पठाइदिएको भनेर। त्यो ढुङ्गामा त छैन, यस्तो ढुङ्गा अलिकति सुस्स भयो क्या। मसँग सरर गइरहेको थिएँ नि, 3 बोरा त उठाएको थियो। झन् ढिलो भएको बेलामा के के भइदिन्छ भइदिन्छ। ल यति चाहिँ उठाएँ, यो बाँधेँ, बाँकी यो बाँदरलाई हुन्छ अनि वनको चराचुरुङ्गीहरूले खान्छ होला। यस्तो ठाउँमा आइपुग्यो अहिले चाहिँ, क्या क्लियर मौसम छ। यो अहिले त दुईतिरै बाँधिदिएको, बब्बाल मिलिरहेछ। कुकुर पनि आयो दुईवटा, अगाडि एउटा। मकैबारीहरू यस्तो भइसक्यो मकै यता यतातिर। सो आज चाहिँ मेरो घरमा चाहिँ लास्टै धेरै काम छ है, म त्यही भएर बिजी बिजी थियो। झन् यसले झन् टाइम वेस्ट गरिदियो। नानीले लिएर आएको त्यो भर्खर भात खानुलाई पनि छोडेर आएको गाउँमै। जान्छु म घरमा फटाफट। ल आउन त आइपुग्यो र यस्तो दुखाइदियो फेरि यहाँनिर र यहाँनिर फेरि गइसक्यो। अब त घर पनि आइपुग्यो। अब ओइ जा जा, त्यो म नउतै अब अर्को नयाँ बोरा लिएर आउनु पऱ्यो।